यो कोभिड-19 को यो दोस्रो चरणको प्रक्रिया, दोस्रो चरणको यो कोभिडलाई निर्मूल पार्नको निम्ति र हामीले केही सेनिटाइजेसन गर्नको निम्ति रेलिङ कैजले समष्टि अधीनस्थ रेलिङको विभिन्न क्षेत्र लगायत यहाँ रेलिङ बिहिबारे सानो बजारमा हामीले सेनिटाइजेसन गर्दैछौँ। भाइहरू बिहानदेखि गरिरहेका छन्। म स्वयं उहाँहरूसँग बसेर भाइहरू लगाएर आफ्नो क्षेत्र गराउँदैछौँ। हामी सर्वप्रथम सबभन्दा पहिला त आफू बाँचौँ र अर्कालाई बचाउँ भन्ने उद्देश्य लिएर हामीले हाम्रो गाउँलाई, हाम्रो घरलाई सुरक्षित राख्नको निम्ति गरेका छौँ। यहाँ खोलाघारीमा पनि एउटा भाइ पोजिटिभ भएर होम आइसोलेसनमा छन्, उहाँलाई पनि गएर अहिले भेट्छौँ र उहाँको एरिया पनि सेनिटाइजेसन गर्छौँ। त्यो सँगसँगैमा कैजले बजार पनि हामी आज अहिले बेलुका टोटली सेनिटाइजेसन गर्छौँ। र हामीले हिजो पनि भने, हामी मान्छेको अक्सिजनको लेभल के छ, हामीले मान्छेलाई के आवश्यकता, अहिलेको जमानामा अहिलेको यो महामारीमा के सहयोग गर्न सक्छौँ, कसैलाई मेडिसिनको सहयोग गर्नुपर्छ, कसैलाई खानापिनाको रासिन पानीको आवश्यकता छ भने त्यो, कसैलाई के बाहिर कोही फसेको छन् भने यी कुरा गर्नको निम्ति हिजोको दिनमा विगत सालको यो कोभिडको फर्स्ट फेसमा पनि हामीले सम्पूर्ण क्षेत्रमा गऱ्यौँ भने यो दोस्रो चरणमा पनि हामीलाई मेसिन, केमिकलहरू, पिपी किट्सहरू, यो सम्पूर्ण जति चाहिने सामानहरू पार्टी अध्यक्ष अनि महासचिवले, गोर्खा जनमुक्ति मोर्चाले सम्पूर्ण क्षेत्रमा हामीलाई उपलब्ध गराइदिएको हुनाले हामीले हाम्रो मान्छे सुरक्षित राख्नको निम्ति, हाम्रो गाउँ सुरक्षित राख्नको निम्ति यो अभियान आजदेखि पूर्ण रूपले हामी प्रत्येक ठाउँ गर्नेछौँ। बिजनबारीको हरेक क्षेत्र गर्नेछौँ, रिम्बिक लोधोमा, चुङथुङ मारेबुङ र दार्जिलिङको हरेक क्षेत्रमा हामी यो कार्यक्रम सुरु गरेको छौँ।
खुसी छु है। विशेष गरी हाम्रो सतीश सरलाई अनि रेलिङको जति पनि महानुभावहरू हुनुहुन्छ सबैलाई नै हामी कैजली क्लब साथै कैजले बजारको तर्फबाट एकदमै धेरै धेरै मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। यस्तो पेन्डेमिकको समय पनि उहाँहरूले आफ्नो समय निकालेर, आफ्नो बहुमूल्य समय निकालेर यहाँ आएर हाम्रो गाउँ घरलाई सेनिटाइज गरिदिनु भएकोमा एकदमै हामी मुरी मुरी धन्यवाद टक्राउँछौँ।